दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। मेरो शल्यक्रिया भएको आज 25औं दिन पुरा भयो। 25औं दिनसम्म मैले नियमित रूपमा आफ्नो प्रस्तुतिलाई रोक्नुपर्ने बाध्यता भयो। कारण चिकित्सकहरूको अवरोध होइन, मेरो स्वास्थ्य अवस्था पनि होइन। मलाई चिकित्सकहरूले प्रत्येक दिन 1 घन्टासम्म तपाई आफ्नो प्रस्तुति दिनको निम्ति स्वतन्त्र हुनुहुन्छ, तपाई सक्षम हुनुहुन्छ, तपाईलाई प्रस्तुति दिनको निम्ति कुनै रोकटोक छैन। यो शल्यक्रिया गर्ने चिकित्सक डाक्टर पावन बहादुर भण्डारी र न्युरोफिजिसियन डाक्टर पंकज जलान लगायतको चिकित्सकहरूको टिमले मलाई यो खालको उत्साह र प्रेरणा दिएको थियो। तथापि म आफै स्वास्थ्यको कारणले गर्दाखेरि केही असहजता पैदा हुने हो कि भन्ने सवालमा म अलि आराम गर्नै पर्छ कि भन्ने सोचमा पुग्दै गएँ र मैले प्रस्तुतिलाई आफ्नै कारणबाट अलि ढिलाइ गर्न पुगेको हुँ र मेरो स्वास्थ्य अवस्थामा राम्रो सुधार आइरहेको छ। म क्रमिक रूपमा सिँढी चढ्न पनि सक्ने अवस्थामा गइसकेको छु। दाहिने हात र दाहिने खुट्टा अलि असहज बन्दै गएको अवस्था हो, तथापि क्रमिक रूपमा यसमा सुधार आइरहेको छ। मैले पहिले पनि दर्शकवृन्दहरूलाई जानकारी गराउँदै आएको हुँ। स्वास्थ्य अवस्था बारेमा धेरै शुभेच्छुकहरूले चासो राख्नुभएको थियो र त्यस आधारमा पनि मैले यतिसम्म जानकारी गराउनु पर्ने आवश्यकता महसुस गरेको हुँ। मेरो स्वास्थ्य अवस्था सुधारोन्मुख छ। मैले अहिलेको अवस्थामा बालेन नेतृत्वको सरकार निर्माण भइसकेपछि यो सरकारले जे जस्ता कामहरू गर्ला भनेर जनअपेक्षा थियो, ती जनअपेक्षाहरूमा अलि कता कता नमिले जसो, चित्त नबुझे जसो, जनतामा असन्तुष्टि बढे जस्तो गतिविधिहरू देखा परिरहेका छन्। यस्ता गतिविधिहरू नबढुन् भन्नेमा पक्कै पनि सरकारको नेतृत्व गरिरहेको पार्टीको नेताहरू निश्चितै रूपमा चासोका साथ हेर्नु भएको थियो जस्तो लाग्छ मलाई। हिजो मात्रै चर्चामा आयो, सुकुम्बासीहरू जो विस्थापित गरिएका थिए उनीहरूलाई व्यवस्थापन गरिएकै ठाउँमा बाढी पसेर उनीहरूको बिचल्ली भएको छ। यो असावधानी हो अथवा के हो, के कारणले यस्तो भयो? बाढीबाट पीडित हुन नपरोस् जनताको अवस्था भन्नको निम्ति सरकारले जनतालाई यो व्यवस्थापन गरेको थियो, तर जनता थप पीडित हुनुपर्ने अवस्था किन सिर्जना भयो? बाढीबाट बचाउनको निम्ति, बाढीबाट पीडित नहोन् जनता भन्नको निम्ति ती जनतालाई जहाँ व्यवस्थापन गरिएको थियो त्यही ठाउँमा बाढीको पीडा खेप्नु पर्यो जनताले। यो अवस्थाको जिम्मेवारी कसको, कमजोरी कसको? यसमा निश्चितै रूपमा सरकार सचेत बन्नुपर्ने हो, सरकारको नेतृत्व गरेको पार्टी सचेत बन्नुपर्ने हो। सरकार र पार्टी दुवैको जिम्मेवारी पक्कै पनि यसमा हुन जान्छ। यस्ता विषयहरू समष्टिगत रूपमा सरकारले सम्बोधन गर्दै जाला। जनअपेक्षा त त्यो हो नि त। अहिले बालेन नेतृत्वको सरकारलाई पूर्ववर्ती सरकारहरूबाट फैलाइएका निराशाहरू बढाउने छुट छैन। यो सरकारले पुराना राजनीतिक पार्टीहरूले जनतामा जो निराशा फैलाएका थिए, जो जनतालाई आक्रोशित बनाएका थिए, त्यसलाई आशामा रूपान्तरित गर्ने, विश्वासमा रूपान्तरित गर्ने, आशा जगाउने जिम्मेवारी हो। त त्यो जिम्मेवारी सरकारले निर्वाह गर्न सकेको जस्तो महसुस भइरहेको छैन। हुन त चमत्कारिक ढंगले कुनै पनि कामको परिणाम आउन सक्दैन, यो सबैले बुझेको कुरा हो। मैले बारम्बार भन्दै आएको छु, चमत्कारिक परिणामको आशा नगरौँ। 35-36 वर्षसम्म पुराना राजनीतिक पार्टीका नेताहरूले जनतामा जो निराशा फैलाएका थिए त्यो निराशालाई चिर्न यति छिटै सकिँदैन, असम्भव कुरा हो। तर मर्निङ सोज the day, बिहानीले दिनको संकेत गर्छ। मैले बारम्बार भन्दै आएको छु यो कुरा। मर्निङ सोज the day अत्यन्त लोकप्रिय कथन हो, यो सबैलाई भन्न सजिलो छ, तर यो मर्निङ सोज the day परिणाम दिन कठिन छ, परिणाम दिन सकिएको छैन। त्यो परिणाम हामीले सम्झाउनु पर्छ। नेपाली काङ्ग्रेसले किन दिन सकेन? बीपी कोइरालाले सपना के देख्नु भएको थियो? पुष्पलाल श्रेष्ठले सपना के देख्नु भएको थियो? मदन भण्डारीले के सपना देख्नु भएको थियो? अथवा नेकपा माओवादीले 10 वर्षसम्म जनयुद्धको नेतृत्व गर्यो, त्यो 10 वर्षसम्म नेतृत्व गर्ने क्रममा जनताका बीचमा के कस्ता आशाहरू बाँडियो, त ती आशाहरू किन व्यवहारमा रूपान्तरित गर्न सकिएन? माओवादीको जिम्मेवारी हो कि होइन? एमालेको जिम्मेवारी हो कि होइन? अर्थात् तत्कालीन माले भनौँ, नेकपा माले, उसको जिम्मेवारी हो कि होइन? नेपाली काङ्ग्रेसको जिम्मेवारी हो कि होइन? यही थियो त बीपी कोइरालाको सपना, यही थियो त पुष्पलाल श्रेष्ठको सपना, यही थियो त मदन भण्डारीको सपना? होइन नि त। हामीले बुझेको कुरा हो। मैले जति नेताहरूको नाम लिएँ, अरू धेरै नेताहरू हुनुहुन्छ, सबैले आफ्नो समीक्षा गर्नुहोस्। किन आफ्नो जिम्मेवारीलाई आत्मसात गर्न सकेनौँ हामीले? किन जनताका बीचमा कुनै पनि आश्वासनलाई कार्यान्वयन गर्नतर्फ हामी असफल बन्न पुग्यौँ?
यो अहिले सरकारको नेतृत्व गर्न पुगेको राष्ट्रिय स्वतन्त्र पार्टीको सबै सरकारको जिम्मेवारीमा पुगेकाहरू र सरकारको जिम्मेवारीमा नपुगेकाहरू सबै नेताहरू जिम्मेवारी बोधका साथ अगाडि बढ्नुपर्छ। त्यसैको निम्ति जनताले 2/3 नजिकको बहुमत पनि दिएका हुन्। पुराना राजनीतिक पार्टीका नेताहरूसँग सिद्धान्त थियो, निष्ठा थियो, के थिएन उनीहरूसँग? थियो नि त, सङ्गठन थियो, तर जनताले त अस्वीकार गरे। किन अस्वीकार गरे? पुराना राजनीतिक पार्टीका नेताहरूले बुझ्नु, त्यो विषयतर्फ गम्भीरतापूर्वक ध्यान दिनु एउटा पाटो छँदैछ, तर नयाँ राजनीतिक पार्टीका नेताहरूले पनि यो विषयतर्फ आत्मसमीक्षा गर्न जरुरी छ। मैले सुन्दै थिएँ हिजो मात्र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र प्रधानमन्त्री बालेन शाहको बीचमा लामो भेटवार्ता भयो। सभापति रवि लामिछानेको निवासमै प्रधानमन्त्री बालेन शाह भेट गर्न पुग्नुभयो। यो आवश्यकता पनि हो। यो आवश्यकता किन पनि हो भने जनअपेक्षा अनुसार हामीले किन परिणाम दिन सकेका छैनौँ भन्ने समीक्षा अहिले यी दुईजना नेताहरू बीचमा गम्भीर रूपमा हुन जरुरी छ। जनअपेक्षा के हो? किन जनअपेक्षा अनुसारको परिणाम केही पनि दिन सकिरहेका छैनौँ? किन जनअपेक्षालाई सम्बोधन गर्न हामीले सकिरहेका छैनौँ? यी दुई नेताहरू बीच संवाद आवश्यक थियो। तथापि रवि लामिछाने र बालेन शाह बीचको संवाद पनि जनचासोको विषय बन्न जान्छ। संवाद भएन भने पनि जनचासो बन्न जान्छ, संवाद भयो भने पनि जनचासो बन्न जान्छ। यो स्वाभाविक पनि हो, किनभने जनताको आशा, विश्वास, भरोसा जो प्रति हुन्छ त्यसप्रति आशा विश्वास बढ्दै जानु स्वाभाविक हो। हामीले जो परिणाम भोगिरहेका छौँ, 35-36 वर्ष अघि मैले चर्चा गरिसकेँ, 35-36 वर्षको नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, यी राजनीतिक पार्टीहरूले जनताले गरेको आशा, जनताले गरेको भरोसा, जनताले गरेको विश्वास निराशामा परिणत नहोस्। यसतर्फ सबैभन्दा बढी जिम्मेवारी बोधका साथ प्रस्तुत हुन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको निम्ति आवश्यकताको विषय हो। प्रधानमन्त्री बालेन शाहको निम्ति त झन् सरकारको नेतृत्व गरेको कारणले गर्दा निश्चितै रूपमा। अहिले परिस्थिति बडा अनौठो ढङ्गले सरकारको विरुद्धमा आक्रामक बन्दै गइरहेको छ। स्वाभाविक हो, यसलाई अस्वाभाविक मान्न मिल्दैन। नेपाली काङ्ग्रेसमा छटपटाहट छ, नेकपा एमालेमा छटपटाहट छ, नेपाली कम्युनिस्ट पार्टीमा छटपटाहट छ, किनभने सत्ताच्युत हुनु परेको पीडा स्वाभाविक हो। त्यो पीडाको छटपटाहट ती पार्टीको नेतृत्व पंक्तिमा छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वलाई अब अलिकति जोड दिएर म भन्न चाहन्छु, अरूलाई दोष दिने ठाउँ अब छैन। राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वलाई र राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकारलाई अब काम गरेर देखाउने हो, अरूलाई दोष दिने होइन। काम गरेर देखाउनको निम्ति जनताले 2/3 नजिकको बहुमत दिएका हुन्। 2/3 बहुमत पाइसकेपछि जनअपेक्षा अनुसार काम गर्न तत्परता देखाउनु पर्यो। यसमा सरकारको जिम्मेवारीमा पुगेको नेताहरूले अझै पनि केटाकेटी पारा, पुराना राजनीतिक पार्टीका गतिविधिहरूको निरन्तरता हुनु भनेको दुखद पक्ष हो। यो निरन्तरताले हामीलाई कहीँ पनि पुर्याउँदैन। म फेरि दोहोर्याउँछु, सुकुम्बासीहरूको अवस्था अब सुधार हुँदै जाला भन्ने बेलामा थप जटिल बन्न पुग्नुको कारण के? अहिले बालेन शाह काठमाडौँ महानगरपालिकाको नेतृत्वमा पुग्दा बित्तिकै जुन कार्यशैलीका साथ सहरको अस्तव्यस्ततालाई सुधार गर्नेतर्फ अगाडि बढ्नु भएको थियो, फेरि त्यो अवस्थाको सुरुवात भइरहेको छ। अर्थात् जे अस्तव्यस्तता थियो त्यसको निरन्तरता हुँदैछ। किन त यो? किन भइरहेको छ यो? यसमा सरकार चनाखो बन्न जरुरी छ। सरकारलाई असफल बनाउनको निम्ति, बालेन नेतृत्वको सरकारलाई घेराबन्दीमा पार्नको निम्ति, दबावमा पार्नको निम्ति विभिन्न खालका गतिविधिहरू हुन्छन्, हुने छन् भन्ने सम्भावनालाई त पहिले नै आकलन गरिएको थियो, अहिले भइरहेका छन्। हुनु स्वाभाविक पनि हो। किन स्वाभाविक हो भन्ने सरकारको नेतृत्व गर्नेहरूले बुझ्नुपर्छ भने किन विरोध गरियो? हिजो पुराना राजनीतिक पार्टीका नेताहरू सरकारमा पुग्दाखेरि विरोध किन गरियो? त्यसैलाई यदि आत्मसात गरियो, महसुस गरियो भनेपछि स्पष्ट रूपमा बुझ्न सकिन्छ, हामीप्रति जनताले जो विश्वास गरेका छन् त्यो विश्वासघात हामीबाट नहोस्। जनताको चाहना यही हो, यसैमा बुझ्नु पर्यो। रास्वपाका सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाह बीच भेटघाट हुँदा बित्तिकै सञ्चार माध्यमहरूमा भइरहेका चर्चा परिचर्चाहरू जसरी आइरहेका छन् बाहिर, यी मिथ्या हवाई कल्पनामा आधारित भएर चर्चा परिचर्चाहरू भइरहेका छन्। रवि र बालेन बीच द्वन्द्व बढ्यो, भेट भए पनि द्वन्द्व बढ्यो।
भेट नभए पनि द्वन्द्व बढ्यो। यस्ता खालका हवाई कल्पनाहरूलाई भेट संवाद नियमितता हुँदै गर्यो भने स्वाभाविक रूपमा चिर्दै जाने अवस्था विकसित हुँदै जान्छ र जनतामा सबैभन्दा महत्त्वपूर्ण विषय हो निराशा नबढोस्। जनतालाई विश्वस्त कसरी तुल्याउने? जनतालाई निराश बनाउँदै जाने हो भने असफलताको गन्तव्य त्यही हुनेछ। यो सवालमा सरकारको नेतृत्व गर्ने नेताहरू सचेत बन्न जरुरी छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।